एमालेको 11औं महाधिवेशन आगामी मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा चल्दैछ। यो महाधिवेशन मार्फत केपी ओली तेस्रो पटक एमालेको नेतृत्वमा रहने प्रयत्नमा छन्। यही प्रयोजनका लागि अध्यक्ष ओलीले पार्टीको विधान परिमार्जन नै गरेर उमेर हदसहित अन्य बाधाहरू हटाएका थिए। यसअघि ओली महाधिवेशन लम्ब्याउने चाहनामा रहे पनि नेताहरूको दबावले सफल भएनन्। सोही अनुसार नै मङ्सिर अन्तिम सातामै एमालेको महाधिवेशन हुँदैछ। तर एमालेको 11औं महाधिवेशन मार्फत पनि ओली सर्वसम्मत रूपमै अध्यक्ष बन्न सक्ने सम्भावना देखिँदैन। यो महाधिवेशनमा ओलीलाई वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले चुनौती दिने पक्कापक्की भएको छ। पोखरेलले महाधिवेशन तयारीबारे छलफलका लागि बिहिबार पार्टी कार्यालयमा बसेको केन्द्रीय सचिवालय बैठकमा केपी ओली सहितका नेताहरूलाई अध्यक्षमा उठ्नेबारे औपचारिक रूपमा जानकारी गराएको जनाइएको छ। ईश्वर पोखरेलले अध्यक्ष ओलीलाई पदबाट बिदा लिन आग्रह गर्दै उम्मेदवारी दिने जानकारी गराएका छन्। ईश्वरको यो घोषणाले ओलीमाथि धक्का पुग्ने देखिन्छ। अर्कोतर्फ ओलीको तेस्रो पटकको अध्यक्ष दाबीमा सर्वसम्मत बन्ने चाहनामा पनि ठेस लाग्ने निश्चित छ। ईश्वर पनि छुट्ने ओली त्रास। महाधिवेशनमा आफूसँग चुनावी प्रतिस्पर्धा गर्ने घोषणापछि पार्टी फुट्न सक्ने भन्दै अध्यक्ष केपी ओली भने चिन्तित देखिएका छन्। हुन पनि विगतमा ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका कुनै पनि नेताहरू एमालेमा छैनन्। एमालेको 8औं महाधिवेशनमा झलनाथ खनाल अध्यक्षमा विजयी भएका थिए। त्यो बेला झलनाथको प्रतिस्पर्धी केपी ओली नै थिए। तर पछिल्लो समय एमालेको राजनीतिबाट खनाल बाहिरिएका छन्। त्यस्तै नवौं महाधिवेशनमा पनि ओली र माधव नेपालबीच प्रतिस्पर्धा भयो। यो महाधिवेशनमा माधव नेपाल ओलीसँग पराजित भए। यही प्रतिस्पर्धाबाट ओली र माधवको सम्बन्धमा दरार आयो र माधव पनि अहिले एमालेको राजनीतिबाट बाहिरिएका छन्। त्यस्तै एमालेको 10औं महाधिवेशनमा पनि ओली सर्वसम्मत अध्यक्ष बन्न सकेनन्। उनले सर्वसम्मतिकै कार्यसमिति चयन गर्न चाहे पनि उनलाई अध्यक्षमा तत्कालीन उपाध्यक्ष भीम रावलले चुनौती दिए। तर पनि पराजित भएका भीम रावलमाथि कारबाही भयो। ओलीकै कारबाहीपछि भीम रावल पनि अहिले एमाले राजनीतिबाट अलग्गिएका छन्। यसै श्रृङ्खला ईश्वर पोखरेलले पनि दोहोर्याउनेमा ओली आशंकित देखिएका छन्। बिहिबारको सचिवालय बैठकमा ईश्वरले औपचारिक रूपमै अध्यक्षमा उठ्ने गरी जानकारी गराएपछि ओलीले नै ईश्वर हारेको अवस्थामा पार्टी फुट्ने हो कि भन्दै आशंका व्यक्त गरेका छन्।
छैन भने पनि त्यसलाई हामीले स्वाभाविक रूपमा लिन्छौँ। अध्यक्षगणले थप एउटा कुरा गरिहाल्नुभयो। अब अहिलेसम्म निरन्तर पार्टीमा विभिन्न समयमा प्रतिस्पर्धा भयो। म आफू एकजना मात्रै त्यस्तो पात्र रहेँ जसले प्रतिस्पर्धामा पराजित भए पनि पार्टी एकताका निम्ति निरन्तर म लागिरहेँ। आठौँ महाधिवेशनबाट पराजित भए पनि पार्टी एकतालाई सुदृढ गर्न लागेँ। तर विगतमा प्रतिस्पर्धा गर्ने कतिपय साथीहरू पार्टीको एकतामा रहनु भएन, उदाहरणको निम्ति माधव नेपाल या देव रावल। त्यो स्थिति नबनोस्, स्वस्थ प्रतिस्पर्धा गरौँ, त्यसले खास फरक पार्दैन। तर आन्दोलनको आवश्यकता, आजको देशको आवश्यकता चाहिँ सहकार्यका साथ एकताबद्ध भएर अगाडि बढ्ने भन्ने कुरा उहाँले त्यसो भन्नुभएको छ।
एमाले वरिष्ठ उपाध्यक्ष पोखरेल एमालेको नेतृत्वमा ओलीको विकल्प खोज्नुपर्ने पक्षमा उभिँदै आएका पात्र हुन्। उनले पछिल्लो समय नेतृत्वका लागि सशक्त दावी पेश गर्दै आएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको एमाले पुनरागमनको प्रयासलाई ओलीले रोक्दा पनि पोखरेल विद्याको पक्षमै उभिएका थिए। एमालेमा ईश्वरको यात्रा। ओलीका समकालीन राजनीतिक यात्री ईश्वर पोखरेल एमाले नेतृत्वका लागि अहिलेका सबैभन्दा सशक्त दावेदार हुन्। विक्रमसम्म 2032 सालमा स्थापित कोअर्डिनेसन केन्द्रको संस्थापक सदस्य बनेका ईश्वरको एमालेसँगको सम्बन्ध 5 दशकभन्दा लामो भइसकेको छ। कुनै बेला झलनाथ र माधव निकट रहेका पोखरेल 2074 सालको नेकपा ताका ओली निकट रहेका थिए। सोही समय उनी नेकपाको सचिवालय सदस्य बनेका थिए र ओली सरकारको नेतृत्वमा हुँदा ईश्वर उपप्रधान सहित रक्षा मन्त्री बनेका थिए। एमालेमै दुई कार्यकाल महासचिव बनेका उनी चितवनमा सम्पन्न 10औं महाधिवेशनबाट वरिष्ठ उपाध्यक्ष बनेका थिए।